ए भाइले फेरि यस्तो बाइक पड्काउँछ भने राति पड्काउने बाइक पड्कायो भने तिमी नै होइन भाइ।
तानो तानो तानो। ए
यस्तो दामी पप हुन थालेको छ नि केटा।
हाल्नुपर्छ।
जेप्ला चाहिँ भिडियो हाल्छ हौ छोरो।
कस्तो चाहिँ अनि नभ्याउनु के अरे नभ्याएको बेला बनाएको भन्दा पाउँदैन म। के हो दाइ आएर नमस्ते समस्ते हेलो दाइ छैन केही छैन, आयो डस्टबिनमा फ्याल्यो, बाहिरको फोहोर ल्यायो भित्र फ्याल्यो। यो हातको डाम त ठिकै छ होइन, यो चाहिँ के हो दुलो चाहिँ कसरी पर्छ त किबोर्ड?
राम राम भाइ, के हाल्न चालु होइन दाइ प्लिज एउटा विल हान्दिनु भन्यो भने चाहिँ फेरि नेभर हान्दिनँ नि त्यति बेला चाहिँ। यो मर्छ होला भन्ने किन भिडियोमा हेरेर चाहिँ फेरि भन्छ मान्छेहरूले, भिडियोमा हेरेर चाहिँ अब जेसुकै भन्नुहोस् मलाई बाल मतलब छैन होइन।
यो ठ्याक्क हेलमेट राख्ने हो कि यो यस्तो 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 बनाउनु पऱ्यो क्या। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj Har Mahadev guys. Yes, आज ढिलो भयो, 8 बजिसक्यो, केही खाएको छैन, भर्खर सक्यो सबै कुरा। हाम्रो यहाँ मिस्त्री अङ्कल आउनु भएको छ, मिस्त्री अङ्कलले चाहिँ के बनाउनु आउनुभएको अरे? प्लाइ चाहिँ कति चाहिन्छ त हामीलाई? प्लाइ चाहिँ कति चाहिन्छ?
अहिले त्यहाँ पहिले हेर्नु न त्यहाँको
यो त ठुलो छ नि, 7 फुटै जस्तो छ, ठ्याक्कै 7 फुट छ ल।
लम्बाइ 7 फुट। त्यही भएर माथिको चाहिँ त्यो पलङ यहाँ ल्याउने कि यसलाई माथि राखेपछि यहाँ अलिकति हुन्छ, अनि यहाँदेखि यहाँसम्मको बनाउने।
हुन्छ त।
अनि त्यहाँ अनि यो चाहिँ यो के गर्ने?
यो यहीँ हुन्छ त।
यहाँबाट नि अलिक भित्तामा सटाउनु होइन, यहाँबाट बाटो भइहाल्छ त, त्यति चौडा त थोरै हुन्छ।
अनि फेरि अस्ति जस्तो अब यसमा हेर्नु न, ऊ ह्याङ्गर पनि अट्दैन, त्यो लुगा पनि त्यसरी अलिक कस्तो अलिक अलिक क्या अलिक जस ह्याङ्गर पनि अट्ने।
ह्याङ्गर त्यसै बनाउनु न नानी, ह्याङ्गर त्यस।
यो त यस्तो लामो यसो बनाउने अरे।
मलाई यो दिनु, यो दराज तपाईँहरूलाई यहाँ राख्नुभयो।
यो 5 फुट 6 फुट चाहिँ 6 फुट कहाँसम्म जान्छ?
सबै हिजो
यताबाट नाप्नु त, यताबाट
6 फुट उता चाहिँ नाप्नु
आमाले के भन्छन् भन्छन्,
परे नाप्नु
घरै नयाँ बनाउने बेला भएको छ, के के बनाउने बनाउने, घरै नयाँ बनाउने बेला चाहिँ कहाँ कहाँ भत्किसकेको छ।
होइन, पर नाप्नु त्यहाँसम्म
आमाको रहर भयो भने त मेरो फेरि लुगा ल्याङ फ्याङ हुन्छ क्या, मलाई फेरि पट्याउनु धेरै मन लाग्दैन, पट्याएपछि
6 फुटको बनाउने अनि हाइट चाहिँ नि, हाइट ठिकै यति रोको ल।
धेरै ठुलो हुँदैन,
दामी पट्याउँछु, फेरि जानु पऱ्यो नि त लुगाहरू नि।
हाइट
त्यो भएर के भन्ने
यतिको त धेरै
4 फिट बनाऊ
आमा नाप्ने त नाप्नमा चाहिँ फेरि आमा माहिर
4 फुट कहाँसम्म
ल।
यस्तै छ। अब आज ढिलो भइसक्यो।
पलङ यहाँ लानै परेन नि।
यहाँ चाहिँ अब मेरो मामुको दराज ल्याउनु पऱ्यो यहाँ, अनि मामुले चाहिँ उहाँ चाहिँ अब नयाँ बनाउने अरे, मेरो यहाँ बनाइदिने भन्दै हुन्थ्यो।
अर्को त्यसमा
यहाँ मलाई त्यस्तो राम्रो लाग्दैन, दराजै ठिक लाग्छ क्या होइन, के के दराजमा यस्तो हुँदा राख्न पाइयो नि त,
हो
चाबी लाउन पाइयो।
चाबी लाउनु भने राख्न पाइयो। अब यसरी यहाँ त अब यो देखिन्छ नि त, पट्टेन भन्दा नराम्रो देखिन्छ, दराज त ब्ल्याक नपट्टाइ हाल्दा नि राम्रो देखिन्छ नि त होइन, त्यो भएर क्या।
है, ठिकै छ।
अनि मलाई ल ल के अरे एउटा उयो बनाइदिनु पऱ्यो क्या तपाईँले,
तँलाई ढिलो छ
के
त्यो त पर्सि यहाँ भइहाल्छ त।
त्यो त होइन, यो देखाइरहनु पऱ्यो नि त यहाँ दाइले।
ए के
यहाँ हेर्नु त, यो ठ्याक्क हेलमेट राख्ने हो कि यो यस्तो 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 बनाउनु पऱ्यो क्या, यस्तो हाँगा अनि यो डन्ठी अनि यस्तो भित्तामा राख्ने हो, अन्त हेलमेट झुन्डाउनलाई क्या।
यस्तो हाँगा यसरी ए भइहाल्यो।
अँ यो प्लाईको हुन्छ के को हुन्छ यस्तो ठोकठाक गरेर होइन, यो तिनवटा जति बनाउनु पऱ्यो यस्तो।
ल ल ल मम्मीलाई
तपाईँलाई 3टा हेलमेट अट्छ त्यहाँ यो दराजमा।
कहाँ लु लु, अब भोलि कहिलेदेखि काम थाल्ने हो त?
आऊ आजदेखि लु
अहिले नै यहाँ ल्याएको छ।
तर अब के के हो, मलाई ढिलो भइसक्यो, म चाहिँ रेडी भएर जान्छु ल। यस्तो अब बनाएर कहिले सकिँदैन, राम्रो बनाएर कहिले सकिँदैन, यस्तै कुरा अब चल्दिनु पर्ने हुन्छ। अब खानासाना खान्छु अनि चल्दिउँ, बाटोमा भेटौँ। आज पनि अब त्यस्तै अब यस्तो छिटो जाउँ भन, तर आज म केही न केही गर्छु भन्ने चाहिँ लागिरहेछ मलाई है केटा। आज स्टिक बोकेर जान्छु म, यो गरिदिनु भइहाल्छ नि। एउटा हाम्रो चाहिँ घरमा खाना बिहान बन्द नभएको अवस्थामा यसरी दुध र भात खानुपर्छ।
जेप्ला चाहिँ भिडियो हाल्छ हौ छोरो।
कस्तो चाहिँ अनि नभ्याउनु के अरे नभ्याएको बेला बनाएको भन्दा पाउँदैन म।
जे पाए त्यही अरे कस्तो कुरा गर्नुहुन्छ क्या।
कहिले मम्मी रिसाएर रिसाएको फोटो पनि हालेकै छ।
त्यो त पुरै भिडियो हेर्नु पो पर्छ त अनि पो भन्ने हो त।
हेर्छु म।
हेर्छु, आधी भिडियो हेरेर मान्छेले जज गर्नु त त्यो मेरो थोरै मेरो गल्ती हो।
लु खान्छु।
त्यो त पुरै भिडियो हेर्नु पऱ्यो नि। अनि सब्जी पकाएकै छैन क्या, अनि दुध र भात खानु पर्छ नि जानुपर्छ है बिहान चाहिँ कोही कोही बेला, अरू बेला त हुन्छ। अनि झर्केको त्यो चाहिँ हल्का अब टाइट हाल्नु नि सुरुमा त पुरै भिडियो हेर्नु पर्यो, हेरौँ हेरौँ होस् भनेर क्या, हेर्नु पऱ्यो नि त पुरै भिडियो होइन।
आज ढिलो भयो, के भएर भन्दाखेरि ढिलो उठ्यो। ढिलो भन्दाखेरि हामी 4:30 उठ्यौँ, जिम जाँदा 5:30 भयो, अनि भ्याइएन। म गएँ ल, हामी गयौँ। दुध र भात हानिदिएको होइन, कस्तो अमन भयो क्या। बिहान आधी घन्टा ढिलो हुँदा मलाई पुरै ढिलो हुन्छ। र भिडियो लगातार आइरहेछ, ए कस्तो लाग्दैछ के लाग्दैछ त्यो पनि थाहा छैन मलाई त। यति बिजी भएर यति मजा आइरहेछ मलाई, यसमै म रमिरहेको छु क्या। म त्यो यो हेर्नु पनि भएको छैन क्या, फिडब्याक हेर्नु पनि मजाले। उहु, यति मजा आइरहेछ। मैले के बिर्से बिर्से भइरहेछ आज, के बिर्से थाहा नै छैन मलाई। अब भोलि शुक्रबार हो केटा होइन, भोलि चाहिँ कुरा के छ भने हाम्रो अफिस अलिक छिटै बन्द हुने कुरा भइरहेछ क्या। किनभने अफिसबाट उता के अरे विराटनगर जाने कुरा भइरहेछ। म होइन, अफिसको अलिक हुन्छ नि हकदार मान्छेहरू, हकदार मतलब हुन्छ नि अब म्यानेजरहरू यताउताहरू जाने कुरा भइरहेछ। अनि जाँदाखेरि चाहिँ जो 3:30-4 बजीदेखि छुट्टी हुन्छ कि जस्तो लागिरहेछ मलाई। अनि त्यो छुट्टी भयो भने चाहिँ त्यति बेला चाहिँ अब अलिक मजाले नि एउटा केही गरौँला भनेर सोचिरहेको छु म पनि। फेरि हुन्छ क्या ढिलो हुन्छ, अनि अब ढिलो गयो भने पनि गिदी होइन, अनि यता गरेन भने आफ्नो बानी बिग्रिने। अनि फेरि मलाई चाहिँ मेन भनेको इम्प्रुभमेन्ट देखाउनु मन छ क्या। इम्प्रुभमेन्ट देखाउनलाई थोरै टाइम त चाहिन्छ चाहिन्छ। अनि इम्प्रुभमेन्ट देखाउनलाई मैले 5 मिनट ट्राई गरेर 5 मिनट प्र्याक्टिस गरेर हुँदैन नि त। कम्तीमा पनि दिनमा आधी घन्टादेखि 1 घन्टा प्र्याक्टिस गर्नु पऱ्यो। अब त्यो टाइम छुट्याउनको लागि चाहिँ के गर्ने हो? हर हर महादेव, हुँदैछ हुँदैछ, सब कुछ होगा, सब कुछ होगा। आफूले पनि यस्तो प्र्याक्टिसहरू के गर्दाखेरि स्टन्टहरू प्र्याक्टिस गर्न मन छ, प्र्याक्टिसहरू गर्ने भए चाहिँ अलिकति खाली रोड हेरेर पब्लिकलाई भरिसक्यो डिस्टर्ब नहुने गरी होइन, अनि अलिकति सेफ्टी गियर्सहरू लाएर चाहिँ गर्दा राम्रो हो। किनभने यस्तो हुन्छ क्या, अब अहिलेको उयसमा हरेक मान्छेसँग फोन हातमा हुन्छ। अनि फोन हातमा भएपछि के हुन्छ भने त्यही हुन्छ, काहीँ केही लिक भयो भने आफूलाई नै गाह्रो हुने हो। त्यही भएर अलिकति आफूले नि हुन्छ नि त्यस्तो वे हेर्ने कि असर कसैलाई नपरोस् अनि आफूलाई पनि असर नपरोस्। ल केटा एउटा पपअप हान्ने मिठो, अब पपअपै भन्नुपर्छ यसलाई चाहिँ। कस्तो दामी भयो केटा, मलाई इम्प्रुभमेन्ट देखाउनै मन लाग्यो कि। वेट ल, म ट्राइपोड निकाल्छु अनि तिमीहरूलाई देखाउनै पऱ्यो, भएन क्या, चित्तै बुझेन क्या मलाई। ल ल्याएन क्या, ल्याएको रहेछ। के के छ केटा मेरो ब्यागमा नि। क्यामेरा चाहिँ यहाँ स्ट्यान्डमा हालिदिइसकेको छु, कति के भेट्छ थाहा छैन। जस नाप्न चाहिँ मैले सुइटेबल तरिकाले नापेको छु। ए आयो भनेपछि यत्तिकोमा चाहिँ राम्रै हुन्छ होला। क्यामेरा त त्यहाँ अन गरिदिएँ मैले। ए क्या अरे क्यामेरा त लाएँ, अन पो गरेँ गरिनँ यार। ल 1 2 3 गो गाइज। दामी यार दामी। फेरि वान्स मोर ल। आइच मजा आयो आज, मार्ने भयो मलाई म्यानेजर सरले। 1 2 3। टाइमिङ अझै मिलाउनु पर्ने छ, मैले टाइमिङ चाहिँ मिलाउन सकेको छैन, मिलाउन सकेको छैन मतलब त्यो हुन्छ नि एक्चुअल टाइममा गएको छैन, मिलाउन त मिलाइरहेको छु। यो धेरै पर होला नि।
ल आजलाई यति नै अहिलेलाई चाहिँ, किन ढिलो भइसक्यो। इम्प्रुभमेन्ट कस्तो लाग्यो? केही छोडिनँ नि मैले। ल केटा इम्प्रुभमेन्ट कस्तो लाग्यो है? मलाई चाहिँ जस इम्प्रुभमेन्ट चाहिँ 0 थियो भने 5% चाहिँ भयो कि जस्तो लाग्छ। 100सम्ममा, 100 मतलब 0 to 100 out of 100 गर्दाखेरि 5% चाहिँ इम्प्रुभमेन्ट भयो जस्तो लाग्दैछ मलाई अस्ति भन्दा, किनभने टाइमिङ याद भयो आफूलाई। अरे भाइ कहाँबाट आएको तिमी फेरि? ए चा, किन यताबाट जान थालेको? किन यताबाट जान थालेको? ओ सही हो, सही सही हो। यति बेला जान्छु भाइले? ए भाइले फेरि यस्तो बाइक पड्काउँछ भने राति पड्काउने बाइक पड्कायो भने तिमी नै होइन भाइ? ल भाइ ल। केटाहरू देख्नुभयो सबैजना धुलो उताबाट प्रायः यतै हिँड्छ क्या, यतैको बाटो सजिलो लाग्छ क्या हामी बाटो देख्ने मान्छेलाई चाहिँ। अब यो भाइले सानो धुलो उडाएर हिँडेन यार, आमामामा कस्तो उडाएको भाइले बाइक। अगाडि त्यही हो अब improvement cooking so something good good good. अब अहिलेसम्म नराम्रो चाहिँ केही भएको छैन, कसैलाई डिस्टर्ब गर्ने यताउता चाहिँ केही गरेको छैन मैले, किनभने खाली रोडमा गर्नुपर्छ क्या यस्तो कुराहरू, आफूलाई मन छ भने होइन। अनि पब्लिकमा भनिसक्यो इग्नोर गर्नुपर्छ, अरूलाई देखाउनु होइन, आफ्नो स्किल्स चाहिँ गर्न खोजेको, अरूलाई देखाउनु मतलब अब त्यो रिल्स सिल्समा खाली बाटोमा गर्दा त भयो नि त, अरूलाई किन डिस्टर्ब गर्नु, अरूले अबि यो मर्छ होला भन्ने किन भिडियोमा हेरेर चाहिँ फेरि भन्छ मान्छेहरूले, भिडियोमा हेरेर चाहिँ अब जेसुकै भन्नुहोस् मलाई बाल मतलब छैन होइन। तर लाइभमा चाहिँ अरूको छेउमा यताउता नो म्यान नो, त्यस्तै हो। तर अब के केटाहरूले अब हानिसकेपछि दाइ प्लिज एउटा विली हानिदिनु भन्यो भने चाहिँ फेरि नेभर हान्दिनँ नि त्यति बेला चाहिँ फेरि। ए, त्यसको लागि सिकेको भने क्या। ल केटा हो ढिलो भइसक्यो आज, हामी पनि रफ्तार जानुपर्छ भनेको। तर केटा आधी आधी घन्टा होइन दिनको चाहिँ मैले यत्तिको यो हल्का आफ्नो स्किल्समा दिए टाइम दिन पाएँ भने भेरी भेरी सुन नै म इम्प्रुभमेन्ट गर्न सक्छु क्या, एकदम बेसी छिटो क्या, छिटो नै इम्प्रुभ गर्न सक्छु म। तर अब त्यसको लागि टाइम चाहिँ छुट्याउनु पऱ्यो, अब टाइम दिनै सकेको छैन यार मैले अझै। तर आज भर्खर कति दिन हुँदैछ केटा, मैले बिर्सेँ यार, भिडियो पनि हालेको हालेको छु होइन, बिर्सेँ। 2 3 4 5 6 दिन भयो। बाइकमा चाहिँ अहिले केही चेन्ज गर्न पाएको छैन, केही चेन्ज गरेको पनि छैन, गर्ने आवश्यक पनि छैन। अनि चेन्ज भन्दा पनि बाइक धुन पनि पुस्न पनि पाएको छैन मैले। बाइक चढ्ने राख्ने काम गर्ने फेरि राख्ने चढ्ने त्यही मात्रै भइरहेछ अहिले, यसको केयरमा खासै गर्नै पाएको छैन अहिले। के हो इक्जाम सिक्जाम छ कि क्या आज त पुरै भिड छ कन्का कलेज। बम्परमा विली पप गर्न मजा आउँछ कि, तर अब अहिले स्कुल टाइम हो यो सब है, यस्तो बेला त्यस्तो केही गर्नु हुँदैन, हामीले यति बेला शान्त भएर देखाउनुपर्छ। लगातार 2-3 मिनट अगाडि हामी अफिस आइसकेको छौँ। के छ दाइ? सब बढिया? ए लाइट त बलिरहेको रहेछ यार आज। त्यत्रो ल अफिस आइपुग्यो। यहाँ भद्रगोल छ हाम्रो अफिसमा चाहिँ अहिले यतापट्टि एउटा पार्टमा। राम राम भाइ, के हाल? चालु है ना? आप भी बहुत चालु है ना? 57 केटा।
दाइ चाहिँ भर्खर आउनुभएको छ यहाँ, बेलुका छिटै जाने मान्छे आज भर्खर आउनुभएको छ। को चाहिँ? को पिङ्की पिङ्की भएर आएको दाइ? तपाईँ पनि त वाइट वाइट भएर आउनुभएको छ नि त, वाइट हुनुभएको छ नि त। ब्लु बेल के दाइ? ल आइपुग्यो हामी चाहिँ अफिसमा। ओन्ली। के हो दाइ आएर नमस्ते समस्ते हेलो दाइ छैन केही छैन, आयो डस्टबिनमा फ्याल्यो, बाहिरको फोहोर ल्यायो भित्र फ्याल्यो। केटा यस्तै छ है, यस्तै छ केटाहरू, आउँछ के गर्छ थाहा नै छैन। ए भन्दै चलेको कस्तो चल्छ लास्ट चल्छ क्या। आम्मामा।
सोचे जस्तो के भएन। शनिबार छुट्टी भन्न सोचिरहेको थिएँ, शनिबार छुट्टी नहुने भयो। शनिबार अफिस आएर सोमबार फेरि सोमबारै पहिलेकै जस्तो सोमबार छुट्टी हुने भयो। सोमबार छुट्टी गर्दा फाइदा जस्तो लाग्छ क्या मलाई चाहिँ, राम्रो पनि हो किनभने अब सोमबार चाहिँ छुट्टी गरेर अरू अरू कामहरू गर्न पायो नि त हामीले। फेरि शनिबार छुट्टी गरेर शनिबार छुट्टी हुन्छ त केही पनि गर्न पाउँदैन। सोमबार छुट्टी भयो भने चाहिँ मजा आउने भयो कि एउटा। तर अफिस रेगुलर आउनु पर्ने भयो 2 दिन। सोचिरहेको थिएँ अब यस्तो यस्तो गर्छु, शनिबार यस्तो गर्छु, फेरि पोस्टपोन भयो यार। घाम चाहिँ ओभर लागिरहेको छ यहाँ, यो घाम लागेर होला होइन। हेर्नु न, यो के हो, यो घोडा चढिरहेको छ, घोडै होला। तानो तानो तानो, ए सही हानिदिएको मासु त यार। ओइ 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 राइदा फेरि मामाको ओइ एच।
आमाले पनि भन्नु थालिहाल्छ एकदम, बुझ्यौ नि।
हाम्रो दाइ चाहिँ इलेक्ट्रिकको फ्यान हुँदो रहेछ। अहिले चाहिँ म खाना खाइसकेको छु। राइडरहरू कस्तो अरे, के हो फरक पर्छ? धुरापान गर्ने अनि धुरापान गर्दाखेरि चाहिँ निहार नदेखाउने। धुरापान स्वास्थ्यको लागि हानिकारक भन्ने छ नि दाइ। तपाईँ देखिसक्नुभयो त्यहाँ अघि क्यामेरा, तपाईँ देखिसक्नुहुन्छ म को हो भन्नु न, मेरो नाम पनि छिर्दिनँ, को हो म भन्नु। एउटा यहाँ चाहिँ शीतल तापेर बसिरहेको छु, ओभरगिरी भइरहेको छ। क्राइम क्या दामी लाग्छ अरे।
टिभीएसको होइन यो? टिभीएसको जस्तै त्यो के अरे
रोनिन जस्तै छ, रोनिन होइन तर।
हेर उ त्यो फुलहरू मुर्छाएपछि सबै।
हो र, पानी नपर।
घामले नि दाइ यो यस्तो गर्ने
त्यो त पानी नपर है, पुरै ओइल आएछ नि।
सब मकै।
के गर्नु त अब, हामी पानी लिएर हालिदिउँ नि त बोतलको। कति बोतल पानी लाग्ला, कति जार पानी लाग्ला यहाँ?
पानीले के हुन्छ दाइ यो तापक्रम चाहिँ अलिक कम्ती हुनु पऱ्यो क्या दाइ।
अनि के छ अनि पानी हालेपछि तात्नु आफै घटिहाल्छ नि दाइ,
झन् तातिन्छ नि दाइ, फेरि माथिबाट त्यही छँदैछ।
त हालिरहनु पऱ्यो, दिइरहनु पऱ्यो।
अलिक मौसम चाहिँ अलिक शीतल हुनु पऱ्यो क्या दाइ।
हावा चल्यो त भाइ, शीतल भएन हावा, शीतल सम्झिनु पर्छ क्या त होइन।
शीतल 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 भन्नु न, शीतल आइरहेको छ नि।
अब हेर त शीतल भएन है, शीतल सम्झ।
वर्ल्ड कप आएछ हौ दाइ।
ओहो आयो त दामी हावा चल्यो यार। वो
अनि वर्ल्ड कप कहिलेदेखि सुरु छ हौ?
दाइ सेयर चाहिँ भन्नु न, तपाईँ जोतको भिडियो नबनाइराख्नु।
आम्बो जोतको भिडियो भन्दै भाइलाई, यो भाइलाई कारबाही हुनुपर्छ है। जोतको भिडियो भन्नु भाइलाई सेयर भयो भने भाइ 4 बजेसम्म टाइम छ त। आम दाइ यो चाहिँ कस्तो निस्ता होइन मैले। सही छ, पूजा खाजा घरको मालिक अरे क्या। ल अब यस्तो छ, अब अरू भेट्नुपर्छ फेरि।
ए
ए हातको डाम त ठिकै छ होइन, यो चाहिँ के हो, दुलो चाहिँ कसरी पर्छ त किबोर्ड है, कसरी दुलो पर्छ, कसरी त
पर्नु नि अब अलिकति लो क्वालिटीमा रहेछ नि त यो।
भाइ दुलो होइन
यो पनि त यस्तै छ, सेम
होइन, यो चाहिँ त्यो भयो होला।
यस्तो क्या, लो क्वालिटीमा दुलो पऱ्यो भने त दुलोको आकार हुन्छ त भाइ, यो त नि पुरै यो कस्तो आकार छ त?
अनि दाजु अनि यत्तिकै गरिरहेको हुन्छ, कन्ट्रोलै हुन्छ धेरै।
त्यहाँ तर मेरो चाहिँ सिस्टमै के हो के हो यार, पिलिक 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 गरेर बन्द गर्दै मैले चाहिँ 7:30 भयो भर्खर छुट्टी भयो है, चल्दिनु पर्ने हुन्छ अब घर। सो लेट यस्तै हुन्छ राति राति। जाउँ अब घर।
ल चल्दैस्। 8 बजे हामी अफिसबाट जाँदैछौँ, 7:30 भएपछि हामी अफिसबाट जान्छौँ। अफिसबाट जान्छौँ भने जाम ज्याम परेछ ज्याम। अनि फेरि प्लस भोलि दादाको बर्थडे पनि छ। अब मैले चाहिँ खासमा सोचेको थिएँ आज राति सरप्राइज दिनु पऱ्यो 12 बजे घर गएर भनेर, फेरि अब सबैलाई डिस्टर्ब हुन्छ, अब वहाँबाट आउनुपर्छ नि त म। अनि ल नि त भोलि अफिसमै कुछ तुफानी करते हैं भनेर। तुफानीलाई के त्यो केक हो खासमा, केक ल्याउनु पर्ने हुन्छ, अरू त के हो र। आज त निकै खाली भइसक्यो होला यार बजार पनि। तर कृषि त खाली हुँदैन यार, 9-10 बजे 9 बजेसम्म खाली नै हुँदैन, यस्तो भिड भइरहन्छ। जबसम्म दोकानहरू खोलिरहन्छ तबसम्म त दोकानमा आउने जाने मान्छे हुन्छ नि त। अनि आज घरमा एसी लगेको छु मैले, एसी लगेको छु। अब कस्तो छ के छ हेर्नुपर्छ घर गएर।
त्यो नयाँ एसी चाहिँ होइन केटा होइन, नयाँ चाहिँ नयाँ हो, तर जस 2 हप्ता युज भएको एसी रहेछ। अनि त्यो खोलेर राखेर त्यो त्यत्तिकै राखिरहनु भएको रहेछ। अनि मलाई लगाउनु त भन्नुभयो, अनि ठिकै छ त दामसाम मिल्यो भने लान्छु भनेको थिएँ। अनि दाम चाहिँ मिल्ला मिल्ला जस्तो गरिरहेछ। एसी चाहिँ लगिदिइसकेको छु मैले है। टाउको दुख्न थाल्यो त फेरि केटा हो यार, के भएको यार भाइ, सधैँ एउटै बाटो हिँड्दा हिँड्दा बोरिङ भइसक्यो यार। अब चाहिँ म बाटो चेन्ज गर्नुपर्छ जस्तो छ। कति केटा हो बिरालोको बच्चाहरू कस्तो झगडा गरेको ल, आम्मामा हैच। यो घरपालुवा त होइन होला, यिनीहरू बाहिर बाहिर कहाँ उयो भएको होला क्या, यिनीहरू घरपालुवा बच्चा त होइन होला। यति बेला अरूको खाने बेला, खाएर सुत्ने बेला भइसक्यो, आफू भर्खर घर गइँदैछ। अनि त्यो धुलो खाइयो यार टेम्पूले, अब मेरो धुलो खान्छ, मेरो बाइकको, मेरो त होइन, मेरो बाइकको धुलो। तुफान छ त अनि पछाडि धुलो त। सरी ए दाइ सरी, के गर्नु अब त्यस्तै हो, हतार छ अलिकति आफूलाई। एच केटा हो त एकचोटि नै उहिले हान्न पनि मन लागेको छैन जस्तो भइरहेको छ यार। तर फेरि खाली बाटो त्यही ठाउँमा आएपछि त हान्न मन लागिहाल्छ आफूलाई फेरि हो। के गर्नु र अब, सकिँदैन फेरि नहानी पनि, नहानी बस्नु पनि गाह्रो हुन्छ। यहाँ फेरि एउटा दिन मन लागिहाल्छ। यस्तो दामी पप हुन थालेको छ नि केटा, खुसी लाग्छ यार। बेला बेला चाहिँ हुँदैन, बेला अनि त्यो यस्तो हो क्या टाइमिङ, अब त्यही त हो, मैले अघि तिमीहरूलाई भनेँ त अस्ति नै टाइमिङ। अहिले दुईचोटि उठेन त यार, स्पिड बेसी भयो क्या। दामी उयो अहिले त कस्तो बाङ्गो उयो भयो यार, तर दामी उठेको थियो यार, मजा आयो यार। अब बिस्तारै गर्दा गर्दै यति हल्का अगाडिसम्म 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 लाने हो क्या, अनि त्यसपछि चाहिँ मजा आउँछ झन्। पानी एकबारै पर्न आँट्यो त यार, कस्तो म्याराक्रा मुली गर्दैछ भने ल, धन्न छिटै आइएछ नि यार। यहाँ पनि एक त हान्नु पर्छ, रफु सेट भएर हान्नुपर्छ यहाँ पनि। यता गिटी सिटी रहेछ त यार, यहाँ चाहिँ उठ्दैन त, त्यही बाटोमा मात्रै उठ्छ क्या यार। ल हेर महाबाबा, अरे के भएको यार, त्यो ठाउँ त्यही ठाउँमा मात्रै उठ्यो क्या उहिले चाहिँ मेरो। सही सही हो, उठ्यो त मिठो। ल म चाहिँ घर आइपुग्दा 7:52 भइसकेको छ, घडीले बजाइसकेको छ। 7:52मा चाहिँ हामी यहाँ आइसकेको छौँ घरमा, ठ्याक्क 7:52 भनेको 8 बज्यो भन्नुपर्छ यसलाई चाहिँ है। अब हर्न बजाउनु पर्छ, क्या चकिलो बज्दै क्या हर्न पनि।